दर्शकबिन, यति बेला हामी दाङ जिल्लाबाट यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। तपाईँले फ्रेममा देख्नुभएको यो तीनवटा अनुहार छ जो चाहिँ पछिल्लो समय उहाँहरू सामाजिक सञ्जाल अन्तर्गत टिकटकबाट निकै नै चर्चा कमाउनु भएको छ। पछिल्लो समय टिकटकबाट नेपाली कलाकारितामा पनि धेरै राम्रो छाप छोड्न सफल कलाकारहरू उत्पादन भइरहेको अवस्थामा यो तपाईँले फ्रेममा देख्नुभएको यो अनुहार पनि अहिले कलाकारिताको सङ्घर्षको मैदानमा हुनुहुन्छ। अत्यन्त राम्रो कुशल नृत्य गर्नुहुन्छ र विभिन्न टिकटकको माध्यमबाट विभिन्न एडभर्टाइजहरू पनि गरिराख्नु भएको छ। उहाँहरूको जुन सफलता जोडिएको छ व्यावसायिक रूपमा पनि टिकटकलाई अगाडि बढाउनुपर्छ भनेर उहाँहरू लागि पर्नु भएको यो जोडी छ। उहाँहरू लामो समयदेखि एउटा आफ्नो जोडी बाँधेर उहाँहरू कलाकारिता सँगसँगै टिकटकबाट उदाउनु भएका कलाकारहरू हुनुहुन्छ। उहाँहरूसँग कुराकानीमा जोडिनेछौँ, उहाँका विशेष विशेष कुराकानी राख्नेछौँ। उहाँहरूका कमेन्टहरू, उहाँहरूले गर्नुभएको सङ्घर्ष र उहाँहरूको भावी योजनाहरू के के छन् यो विषयमा कुरा गर्नको लागि आज हामीसँग तीनवटा अनुहारहरू हुनुहुन्छ, उहाँहरूसँग जोडिन्छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। सुरुमा म यता छेउबाट जान्छु, हजुरको परिचय दिनुहोस् त।
नमस्ते, मेरो नाम चाहिँ सुलभ पौडेल, मेरो ठेगाना चाहिँ घोराई 2 रामपुर। म चाहिँ अहिले थर्ड इयरमा अध्ययन गर्दैछु र म फेस अफ दाङ 2021 को विजेता पनि हो र अहिले चाहिँ म मोडलिङ क्षेत्रमा संलग्न पनि छु र कलाकारिता क्षेत्रमा हल्का अगाडि बढ्दैछु।
यतातिर ब्युटिफुल मान्छे हुनुहुन्छ, हजुरको परिचय पनि दिनुहोस् है।
नमस्ते, मेरो नाम नलिना थापा अनि अहिले चाहिँ म थर्ड इयर पढ्दैछु। अनि मेरो घर चाहिँ रामपुर 2 हो।
ए ठिक छ, हजुरको परिचय।
धन्यवाद।
हेलो नमस्ते, मेरो नाम चाहिँ प्रकाश घिमिरे, मेरो घर चाहिँ यही घोराई 15 दाङ र अहिले चाहिँ म टिचर पनि हो, के अरे सब्जेक्टिभ टिचर पनि हो, डान्स टिचर पनि हो र अहिले आफूले म अध्ययन पनि गर्दैछु अनि सोसल मिडियाहरूमा पनि हामी टिकटकहरू पनि बनाउने गर्छौँ। हस् त।
सुरुमा यता सुलभजीबाट जाउँ।
हजुर,
तपाईँलाई त सानो पल्सा पनि भन्ने गर्छन् होइन मान्छेले?
सानो पल्सा भन्दा पनि मैले चाहिँ कतिपय पल दादा चाहिँ मेरो आइडल मान्छु कि कतिपय कुराहरू दुःखमा नआत्तिनु र सुखमा नमात्तिनु भन्ने कुरा चाहिँ मैले पल दाईदेखि नै सिकेको हो र मैले कतिपय त्यहाँहरूको गीत आउँदाखेरि नै मैले पल दादाको गीत आएर चाहिँ गरामै भन्छु अनि फेरि पल दादा मेलामा आउनु लाउनु भएर चाहिँ जामै भेट्न भन्छु अनि उनीहरूले पनि जिस्काउँछन् कि मलाई मिनी पल्सा भनेर। पल्सा भन्दा पनि मैले चाहिँ उहाँकै प्रायः गीतहरूमा गर्ने अनि उहाँहरूले गरेको ड्रेसअप चाहिँ मसँग मैले गरेको ड्रेसअप चाहिँ उहाँसँग म्याच गर्न गयो भने अनि मलाई पनि त्यस्तै टाइपको मनपर्छ नि त, अनि त्यही भएर म्याच गर्न गाउँछ अनि त्यही भएर धेरैले त्यही भन्नुहुन्छ, खुसी लाग्छ। त्यो पनि राम्रो तरिकाले भन्नुभएको हो जस्तो लाग्छ।
अब यो कलाकारिता गर्नुपर्छ भनेर चाहिँ सोच कहिलेबाट आयो र टिकटक कहिलेबाट प्रयोग गर्न थाल्नुभयो? दुईवटा प्रश्न एकैचोटि।
टिकटक चाहिँ मैले भयो 2-3 वर्ष भयो होला, तर अलि राम्ररी प्रयोग गर्न लागेको चाहिँ एक वर्ष जति भयो होला सायद। अनि कलाकारिता क्षेत्रमा चाहिँ खै आफ्नैबाट भित्रैदेखि मनैदेखि जागेर आउँछ कि आफै रुचि भएर पनि होला, त्यही आफ्नै पहिलेदेखि नै सानैदेखि नै यही क्षेत्रमा गर्दाखेरि चाहिँ आफूलाई खुसी मिल्छ अनि त्यही भएर चाहिँ यही क्षेत्रमा लागिरहन पाउँदा चाहिँ खुसी लाग्छ।
कति वर्षको उमेरदेखि तपाईँ चाहिँ यो डान्समा अथवा कलाकारिता गर्नुपर्छ, म पनि देखिनुपर्छ पर्दामा भन्ने चाहिँ तपाईँको मनमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
हजुर, म सानैदेखि नै हो, मैले पहिलेदेखि नै सोच्थेँ मेरो पनि इन्टरभ्यू लिइदिए हुन्थ्यो कसैले, यस्तो यस्तो यो क्वेसन सोधेपछि यस्तो भन्थ्यो यस्तो भन्थ्यो जस्तो लाग्थ्यो मलाई पहिलेदेखि नै। इन्टरभ्यू लिइदिएपछि हुन्थ्यो, मेरो पनि यस्तो भए हुन्थ्यो भनेर सानैदेखि नै हो। म 3-4 क्लासमा पढ्दाखेरि नै स्कुलमा पनि डान्स गर्थेँ अनि रामपुर स्कुलमा पढ्थेँ कि गङ्गा माविमा डान्स गर्थेँ अनि सानैदेखि हो। तर कतिले चाहिँ तिमीले डान्स सिकेको हो भन्नुहुन्छ, तर मैले डान्स सिकेको होइन, आफै यत्तिकै प्रोग्रामहरू स्कुलमा यताउता गर्दा चाहिँ अलिअलि सिकेको छु र अझै सिक्न बाँकी छ।
अब यतातिर नमिता होइन उहाँको नलिना, कस्तो अप्ठ्यारो नाम रहेछ कि, सलिना सुनिता जस्तो सुनिन्छ सुनिँदाखेरि।
नलिना। हजुर,
हजुर,
तपाईँ चाहिँ यो टिमसँग कसरी जोडिनु भयो, आबद्ध कसरी हुनुभयो?
म चाहिँ यो 2 वर्ष अगाडि भैली खेल्दै थियौँ अनि त्यही भैलीमा नै जोडेको हामी।
हजुर। ए सुरुवात, टिकटकको सुरुवात चाहिँ तपाईँले कहिलेदेखि गर्नुभयो?
मेरो टिकटकको सुरुवात चाहिँ भयो 3-4 वर्ष भयो, तर अलि मेन गरी चाहिँ 2 वर्ष जति भयो होला।
हजुर, सुरुमा तपाईँले टिकटक चलाउँदा कसरी चलाउनु भएको थियो? अहिले चाहिँ तपाईँहरू लगभग एडहरू पनि गरिराख्नु भएको हुन्छ, व्यावसायिक रूपमा पनि तपाईँहरूले यसलाई प्रयोग गरिराख्नु भएको छ भनेपछि सुरुवातका दिनहरूमा तपाईँले के सम्झेर प्रयोग गर्नुभएको थियो, अहिले चाहिँ कस्तो चल्दैछ?
एडभर्टाइजहरू गरेर आउँछु म।
सुरुवातको दिनहरूमा त अब अलिकति स्ट्रगल पनि गरेको, आफूसँग फोन थिएन, क्यामेरादेखि बनाउने, पैसा तिरी तिरी घरबाट नदिने, अनि 50-50को एउटा भिडियो
50-50 रुपियाँ एउटा पर भिडियो 50 रुपियाँ,
50को एउटा भिडियो, 20को एउटा फोटो।
त्यही गरेर स्ट्रगल त धेरै गरेको हो हामीले।
हजार 500 जति रहेछ।
यो फिल्डसम्म आउनुलाई चाहिँ एकदम स्ट्रगल गरेको।
अहिले चाहिँ अब भन्न मिल्छ कि मिल्दैन, मासिक कति कमाउनुहुन्छ टिकटकबाट?
भन्नु न।
मासिक टिकटकबाट चाहिँ हामीले कमाउँदैनौँ, अब यस्तै प्रोग्राममा बोलाउनु भयो भने एडभर्टाइज गऱ्यौँ भने चाहिँ अब महिनाको हुन्छ ठिकै, आफूले खर्च पानी हुन्छ।
मासी ठिकै हुन्छ।
खर्च भने अहिले चाहिँ
हुन्छ।
हजुर, माग्नु पर्दैन, आजकल त आफ्नै हुन्छ।
माग्नु पर्दैन। तपाईँ चाहिँ घरको कुन चाहिँ छोरी?
जेठी छोरी।
जेठी छोरी।
हजुर,
हजुरहरू पछि कतिवटा? हजुर भाइ मात्रै।
मेरो भाइ मात्रै छ। हजुर,
के भन्नुहुन्छ घरमा तपाईँ टिकटकमा देख्दाखेरि सबैले विभिन्न कार्यक्रमहरूमा जानुहुन्छ, टिकटक रोल गर्न बित्तिकै तपाईँहरूका टिकटकहरू आइराख्दाखेरि घर परिवार आफन्तहरूले के भन्नुहुन्छ?
एकदम मेरो घरबाट त एकदम फुल सपोर्ट छ, अझै अगाडि बढ भन्नुहुन्छ मम्मीहरूले चाहिँ।
हजुर,
अनि हजुरआमाहरूलाई पनि देखाउँछु कि म नाचेको यो गरेर, अस्ति नाच्दाखेरि पनि नाचेको देखेर हजुरआमा रुनु भएको थियो कि यस्तो गर्ने सक्ने रहेछ यसले, अझै गर हामी सपोर्ट गर्छौँ भन्नुहुन्छ घरबाट त।
फुल सपोर्ट गर्नुहुन्छ।
हजुर, फुल सपोर्ट।
तपाईँको इच्छा चाहिँ के छ? अब चाहिँ मैले पढि पनि राख्नु भएको छ अहिले होइन, यो टिकटकमा स्ट्रगल गरिराख्नु भएको छ, अबको भावी योजना म यहाँसम्म पुग्छु भन्ने चाहिँ लक्ष्य के छ तपाईँको?
हजुर, अब मोडलिङ क्षेत्रतिर छिर्ने हो एकदम, अब बिस्तारै हुन्छ कि प्रगति हुन्छ कि भन्ने आशा छ।
हजुर, को जस्तै बन्न पाए हुन्थ्यो अथवा कसलाई देखेर चाहिँ ओहो यस्तो पनि हुँदो रहेछ यो मोडलिङ क्षेत्रमा म पनि एक दिन भन्ने चाहिँ मनमा कसलाई देख्दाखेरि?
मलाई चाहिँ मनपर्ने अब पल्सा नै हो, किनभने हाम्रो आफ्नै गाउँठाउँको पनि हो।
हजुर,
ठाउँ एउटै।
अनि त्यहाँ जस्तै अब हामी पनि अगाडि पुगेर र स्टेजमा गएर यस्तो होस् उस्तो होस् भन्ने चाहिँ लाग्छ एकदम।
तपाईँलाई को जस्तो भन्छन् मान्छेले?
मलाई त अझ कोहीले केही भन्नुभएको छैन, तर धेरैले चिन्नु भएको छ। अरू ठाउँ नयाँ नयाँ ठाउँमा गयौँ भने चाहिँ ए तपाईँहरू त टिकटकमा भाइरल हुनुहुन्छ है, तपाईँहरूको नाच हेरेको थियौँ, तपाईँहरूको कमेडी हेरेको थियौँ भन्नुहुन्छ, एकदम खुसी लाग्छ त्यो चाहिँ।
ठिक छ, यति बेला प्रकाश सरसँग जोडिन्छौँ। फेरि पनि स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ त टिचर पनि, डान्सको टिचर पनि हुनुहुन्छ है?
म सब्जेक्टिभ टिचर पनि हो।
हजुर
मैले 8सम्म पढाउँछु मदन भण्डारी मेमोरियल स्कुलमा।
हजुर।
अनि यस्तो प्रोग्रामहरू हुँदाखेरि चाहिँ डान्स कम्पिटिसनहरूमा लग्ने गर्छु स्कुलबाट।
ए
दुइटै हो, डान्स टिचर पनि सब्जेक्टिभ टिचर पनि।
कसरी तपाईँ सुरुमा यो डान्स फिल्डमा लाग्दाखेरि तपाईँले सिक्दाखेरि के देखेर चाहिँ सुरुमा सुरुवात गर्नुभएको थियो तपाईँले?
म चाहिँ यस्तै सानै बच्चै हुँदाखेरि नै 1-2 क्लासमा पढ्दाखेरि नै मैले नाच्ने गर्थेँ।
हजुर
अनि आफू पनि नाच्थेँ, म आफ्नो साथीहरूलाई पनि सिकाउने गर्थेँ। 2-3 पढ्दाखेरि नै अनि आफूभन्दा ठुला दाइ दिदीहरूलाई पनि सिकाउने। म चाहिँ त्यस्तै डान्समा धेरै भैलेहरू खेलिन्थ्यो नि त, भैले खेल्दाखेरि चाहिँ अब अलिअलि डान्स सिकिन्थ्यो।
हजुर
अनि त्यस्तै त्यस्तै गर्दाखेरि डान्समा चाहिँ धेरै इन्ट्रेस्ट भयो।
हजुर।
आफूले पनि सिक्दै गरेँ, भाइ बहिनीहरूलाई पनि सिकाउँदै गरेँ, आफ्नो साथीहरू आफूभन्दा ठुलोलाई पनि सिकाएँ। अनि गर्दा गर्दै चाहिँ अहिले चाहिँ राम्रै भइरहेछ, राम्रो गरिरहेको छु।
अहिले चाहिँ टिकटकमा पनि तपाईँ एकदमै एक्टिभ हुनुहुन्छ, पढाउनु पनि हुन्छ, डान्स पनि सिकाउनुहुन्छ, यो टाइम कसरी चाहिँ मिलाउनुहुन्छ?
हजुर।
तपाईँ त एउटा शिक्षण पेसामा पनि हुनुहुन्छ होइन?
हजुर, मेरो चाहिँ अब मर्निङ टाइम चाहिँ म कलेज जाने हुन्थ्यो। अनि त्यसपछि कलेजबाट आएर फेरि स्कुल, अनि स्कुल भयो भने साँझ आउने। अनि मैले चाहिँ त्यस्तो टिकटक चाहिँ अब मान्छेहरूले बाहिर कमेन्टहरू गर्नुभएको हुन्छ कि जतिखेर पनि टिकटक बनाइरहने भन्ने खालको हुन्छ, तर त्यस्तो चाहिँ होइन। म चाहिँ बिदा म्यानेज गरेर हामी चाहिँ बिदा भएको बेला अलिक धेरै भिडियो बनाउँछौँ।
हजुर
अनि भिडियो बनाएपछि चाहिँ अनि डे बाई डे पोस्ट गर्ने गर्छु। कहिलेकाहीँ चाहिँ अब स्कुलबाट आएर 4:30 बजे आयो भने फेरि उनीहरूलाई मैले भन्छु ल आज मेरो अब बिदा भयो, अब हामी भिडियो बनाऊँ है भनेर। अब त लामो दिन हुन्छ नि त, लामो दिनमा चाहिँ अब त्यस्तै गरेर भिडियो बनाउने गर्छु मैले।
हजुर। टिकटकमा तपाईँको भिडियो चाहिँ त्यो नक्कली कपाल हालेर होइन, त्यो
त्यहाँ पनि छ, लिएर आएको
लिएर आएको छ। हजुर
लटा हालेर बनाउनु भएको हुन्छ नि त्यो, त्यसमा चाहिँ कतिले चाहिँ तपाईँलाई राम्रो भन्नुभएको हुन्छ, कतिले मनोरञ्जनको रूपमा ल्याउनु भएको हुन्छ, कतिले चाहिँ तपाईँलाई अलिकति मनमा ठेस पुग्ने गरी कमेन्ट पनि गर्नुभएको हुन्छ।
हजुर।
त्यो यो बारेमा स्पष्ट बनाइदिनुहोस् है।
भन्नाले कमेडी भिडियोमा त त्यति साह्रो नेगेटिभ कमेन्ट चाहिँ आउँदैन, किनकि मैले कमेडी भिडियो पहिल्यैदेखि नै बनाउने गर्थेँ।
हजुर
मैले टिकटक बनाउन लागेको चाहिँ 4 वर्षभन्दा क्रस भइसक्यो होला।
हजुर
पहिला चाहिँ अलिक कम नै भिडियो बनाउँथेँ। अब पछि सुस्त सुस्त मेरो अर्को साथी पनि थिए सरोज पुरी, उनीहरू दुईवटा साथीहरूसँग हुनुभन्दा अगाडि चाहिँ हामीहरू सँगै पढ्ने साथी हो सरोज पुरी।
हजुर
सरोज पुरीलाई मैले धेरै मिस गरिरहेको छु अहिले चाहिँ होइन। त्यसपछि सरोज पुरी र म साथी थियो, हामी दुइटाले चाहिँ अलिअलि मैले चाहिँ पहिला बनाइरहेको थिएँ, अनि सरोज पुरी साथी भेट भयो ब्याचलर पढ्दाखेरि, अनि उनीहरू मैले गएँ।
हजुर।
तर त्यति साह्रो नेगेटिभ कमेन्ट चाहिँ आएको, कमेडी भिडियोमा त्यति साह्रो नेगेटिभ कमेन्ट चाहिँ आउँदैन। अब अलिअलि त अब मान्छेको मनमा त कसैलाई पसन्द छैन, कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। अब कसैलाई अब हामीलाई राम्रो मान्नुहुन्छ, कसैले नराम्रो मान्नुहुन्छ, कसैले होइन। त्यो त मान्छेहरूको आफ्नो त्यो नेचर हो, उनीहरूको विचार हो, एटिट्युड उहाँहरूको आफ्नै।
त्यो कमेडी गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई त्यो सोच चाहिँ कसरी आयो? त्यो बनाउनु भएको हुन्छ तपाईँको?
मैले चाहिँ यस्तो पहिला चाहिँ नर्मली त्यस्तै के अरे नर्मल नर्मल भिडियो नै बनाउँथेँ। अनि एकचोटि चाहिँ मैले एउटा इन्डियन सो के भन्थ्यो, के अरे के कोकिला बेन समथिङ के भन्ने एउटा कुन भिडियो त्यस्तै थियो।
ए अँ
अनि त्यही बेला चाहिँ मैले त्यो साउन्ड एकदम ट्रेन्ड थियो कि, त्यो बेला त इन्डियामा पनि टिकटक ब्यान्ड भएको थिएन नि त। अनि त्यही भएर चाहिँ मैले त्यही साउन्ड भयो, अनि मादल छेउमा थियो, अनि मैले चाहिँ त्यो भिडियो बनाएँ। त्यो भिडियो चाहिँ एकदम भाइरल भयो कि।
त्यसपछि चाहिँ हामीहरूले ल है कमेडी भिडियोमा चाहिँ मलाई राम्रो मान्न लाग्नुभयो भनेर चाहिँ हामीहरूले त्यसपछि चाहिँ कमेडी भिडियो बनाउन स्टार्ट गरेको।
तपाईँहरूको तिनजनाको टिम छ नि, जहाँ जता पनि तपाईँहरूको टिकटकहरूमा सँगसँगै देखिनुहुन्छ, यो कसरी जुड्यो तपाईँहरूको टिम चाहिँ?
हजुर। मेरो चाहिँ म चाहिँ एक दिन त्यस्तै भिडियो स्क्रल गर्ने बेला चाहिँ सुलभसँग चाहिँ एकजना ऊ यता के रैथाने रेस्टुरेन्टमा जानुभएको रहेछ, गएको रहेछन्। अनि त्यसपछि मैले ठ्याक्क देखेँ अनि राम्रो ठाउँ देखेँ। अनि त्यसपछि यो कुन ठाउँ हो भनेर मैले उसलाई साथीलाई उसलाई सोधेँ। अनि त्यसपछि उसले ए हाम्रो यहीँ हो घोराईको रैथाने भन्ने उखुबारीनिर हो भनेर भनेपछि अनि पछि अनि हाम्रो चाहिँ त्यसरी अलिअलि म्यासेज भयो। त्यसपछि चाहिँ के अरे उनको घर पनि नजिकै रहेछ कि मेरो घरको नजिकै 2-3 मिनट मात्र लाग्छ, धेरै लाग्दैन, नजिकै रहेछ। अनि भेट भयो बाटोमा। त्यसपछि हामीहरू अलिअलि जोड्यौँ। अनि त्यसपछि हाम्रो महेन्द्र क्याम्पसमा चाहिँ प्रोग्राम थियो।
हजुर।
अनि त्यही बेला चाहिँ हामीहरू डान्स गरौँ न त भनेर अनि त्यस्तै गर्दाखेरि भयो। अनि ऊ के नलिनासँग चाहिँ हाम्रो 1 वर्ष भयो,
2 वर्ष,
भैलेदेखि
2 वर्ष भयो,
2 वर्ष भयो।
2 वर्ष भयो, योभन्दा 2 वर्ष भयो नि।
ए अँ 2 वर्ष अलि यो गएको भैलेभन्दा अघिल्लो भैलेमा चाहिँ हामीहरू त्यहीँ भेट भएको थियो है। अनि त्यसपछि त्यहीबाट चाहिँ हामीहरूको एकदम फ्रेन्डसिप भयो कि अहिले फ्रेन्डसिप फेरि यस्तो भयो कि पुरै बच्चादेखिको नै होला भन्ने जस्तो भयो कि।
सानैदेखिको जस्तो भयो।
हुन चाहिँ त्यति लामो समय सुलभसँग 3 वर्ष जति भयो होला, नलिनासँग 2
2 वर्ष।
सायद हाम्रो रुचि पनि एउटै भएर पनि होला सायद।
वर्ष जति भयो। हाम्रो फिल्ड एउटै भएर होला यति फ्रेन्डसिप यस्तो भइसक्यो कि बोन्डिङ हामीहरूको अब बच्चादेखि नै यिनीहरू त उस्तै उस्तै बच्चादेखि नै साथी होला नि भन्ने जस्तो खालको बोन्ड भइसक्यो कि हामीहरूको।
नलिना नि तपाईँको
हजुर।
हजुर अलि झुकिराख्नु छ कि नलिना अलि अप्ठ्यारो नाम भएर।
अब चाहिँ कण्ठ भयो नलिना।
जसले पनि झुकिरहेको हुन्छ।
अनि झगडा चाहिँ पर्छ कि पर्दैन तपाईँहरूको चाहिँ?
ए झगडा
झगडा त हाम्रो पर्छ, फेरि उतिखेर मिल्ने भइहाल्छ।
पर्छ, उतिखेर मिल्छौँ।
झगडा कस्तो भन्दा पनि हामीहरू पक्का पक्का बोलिहाल्ने कि, तर हामीले त्यस्तो
हजुर।
त्यो रिसाउँदैनौँ।
पिर मान्दैनौँ कि जिस्किने चाहिँ जिस्केको जिस्के नन स्टप भेट भयो भने त
मनमा लिँदैनौँ। जिस्के जिस्के कमेडी भिडियो भन्दा पनि झगडा बन्छ पर्छ, हामी त रियलमै झगडा पर्छ कमेडी भिडियो बनाउँदा पनि पुरै हाना हानै हुन्छ, तर पछि चाहिँ यसलाई नर्मल लिन्छौँ हामीले।
त्यो कमेडी भिडियो बनाउँदाखेरि त हामीहरूको हाना हान भएको हुन्छ नि, तर त्यो भिडियोमा हेर्दाखेरि देखिन्न होला, यति चोट लागेको हुन्छ नि, चोट पनि लागेको हुन्छ, तर रमाइलो भइहाल्छ।
कमेडी भिडियो बनाउँदा त पुरै हाना हानै हुन्छ, तर यसलाई चाहिँ हामीले नर्मली लिन्छौँ।
अहिलेको ट्रेन्ड छ वास्तवमा सुलभ पनि यो टिकटक चलाउनुभन्दा पहिले नै तपाईँ चाहिँ विभिन्न डान्समा अथवा विभिन्न कार्यक्रमहरूमा तपाईँ पार्टिसिपेट हुँदै विनर पनि हुनुभएको, तपाईँको टार्गेट पनि शिक्षण पेसामा हुनुहुन्छ, तपाईँ पनि शिक्षणमा हुनुहुन्छ।
हजुर हजुर हजुर
तर मान्छेहरूले के सोच्छन् भने भाइरल भनेको केही निश्चित समयसम्म
हजुर
हो
हुन्छ, त्यसपछि हराउँछ
हजुर।
एकदमै
भन्छन्। तपाईँहरूलाई भाइरल भन्दाखेरि यो वर्डले चाहिँ कतै बिजाउँछ कि बिजाउँदैन?
बिजाउँछ, एकदमै बिजाउँछ। किनभने भाइरल भनेपछि कतिपय चाहिँ केही क्षेत्र
त्यो निश्चित समय हुन्छ,
राम्रो तरिकाले पनि हुन्छ, नराम्रो तरिकाले पनि हुन्छ।
केही टाइममा चाहिँ केही टाइमको लागि मात्रै पपुल्यारिटी पाएर पछि चाहिँ अस्तै सक्नु भएको हुन्छ। त्यस्तो भन्दा पनि हामीलाई चाहिँ बिस्तारै अगाडि बढेर सबै कुराहरू सिक्दै जाने हो नि त।
चिजहरूलाई अगाडि
एकैसाथी जानुभन्दा पनि बिस्तारै सबै कुराहरू यताउता सिकेर चाहिँ अगाडि बढेको र पछिसम्मको लागि चाहिँ दिगो होस् भन्ने चाहन्छौँ हामी चाहिँ।
धेरै नै इन्ट्रेस्ट भएको हाम्रो। हामीलाई चाहिँ भाइरल भन्दा पनि हाम्रो लङ टर्म होस् यो।
पछिसम्म चाहिँ चिन्नु
हामीहरूले चाहिँ पछिसम्म हामी यो टिकटक एउटा प्लेटफर्म भयो नि त हामीलाई, किनकि अहिलेको टाइममा चाहिँ के अरे मान्छेहरूको आफ्नो के अरे इन्ट्रेस्टको फिल्डहरू, आफ्नो हबिजहरू, आफ्नो तिन चिजहरू देखाउने भनेको प्लेटफर्महरू अलि कम नै थियो नि त पहिला।
भाइरल शब्द चाहिँ राम्रो हो, तर हजुर ग्रो हुनको लागि
हजुर।
अब अहिले चाहिँ अब इन्स्टाग्राम पनि छ हाम्रो, टिकटक छ, युट्युबहरू
युट्युब छ
फेसबुक छ,
छ, फेसबुकहरूबाट चाहिँ अब हामीहरूले चाहिँ आफ्नै ठाउँमा बसेर पनि हामीहरूले आफ्नो इन्ट्रेस्टेड, आफ्नो रुचिहरू, आफ्नो भएको ट्यालेन्टहरू सो गर्नलाई चाहिँ धेरै राम्रो भएको छ। भाइरल भन्दा पनि हामीहरूलाई चाहिँ यहीको बाटो थ्रुबाट अलिअलि सुस्त सुस्त अगाडि बढ्ने।
थ्रुबाट।
अब नलिनाजी चाहिँ एकदम राम्री पनि हुनुहुन्छ होइन, टिकटकमा चाहिँ प्रस्तावहरू कतिको आउँछ, प्रेम प्रस्तावहरू
प्रेम प्रस्ताव।
प्रेम प्रस्ताव त अब केटा मान्छे हो, गरिहाल्छ म्यासेज होइन।
तर हामीले चाहिँ गर्दैनौँ है, हामीले गर्दैनौँ है कसैलाई।
हामी गर्दैनौँ है नल्ला।
होइन, अलिअलि आउँछ त्यस्तरी आउन, तर धेरै जसोले बहिनीहरू बहिनी भन्नुहुन्छ मलाई, तर त्यो नेगेटिभ त्यस्तो तरिकाले भन्नुहुन्न।
त्यसरी भन्नुहुन्न।
हजुर
अनि अब टिकटक चलाउँदै गर्दाखेरि त्यसमा राम्रा मात्रै आउँदैन, नराम्रा
एकदमै
हजुर।
चिजहरू पनि आउँछन्, अश्लील वर्डहरू पनि आउँछन्, हेर्नै नसकिने अङ्ग प्रदर्शनका कुराहरू पनि छन् होइन। यो आइरहँदाखेरि तपाईँहरूले पनि टिकटक चलाउनुहुन्छ, यहीलाई प्लेटफर्म बनाएर अगाडि बढ्नुपर्छ, सफल हुनुपर्छ, यो माध्यम चाहिँ हाम्रो लागि हो है भनेर तपाईँहरूले चलाइराख्दाखेरि यस्ता यस्ता कुराहरूले आउँदाखेरि कतिको असर गर्छ, कतिको मनमा चाहिँ केही भाव उत्पन्न हुन्छ होला नि, के लाग्छ तपाईँलाई?
हजुर।
अब यस्तो हो, कस्तो भनेपछि अब हामीले चाहिँ अब डान्स गरेर भिडियो बनाउँछौँ, त्यो राम्रो तरिकाले गरेर आउँछ, उनीहरूले चाहिँ अब नराम्रो तरिकाले गरेर आउँछ।
भ्युजको नाममा
हामीहरूको भन्दा उनीहरूको भ्युज धेरै आउँछ, त्यतिखेर चाहिँ नराम्रो लाग्छ।
नराम्रो लाग्छ। भ्युजको लागि चाहिँ उनीहरू धेरैले चाहिँ नराम्रो छाडा बोल्ने, अङ्गहरू प्रदर्शन गर्ने गरिरहेको
नराम्रो गर्नु
अङ्ग पर्दछ
हुन्छ। अब त्यो देख्दा चाहिँ एकदमै नराम्रो लाग्छ। कतिले चाहिँ एकदमै मिहिनेत गर्नुभएको हुन्छ तर भ्युजै आउन्न, तर
किनकि हो
भ्युज आउन्न।
अरू चाहिँ छाडा यताउता बोलेको चाहिँ भ्युज आउँछ। अब यस्तै त हो नेपालमा, अब नराम्रोलाई चाहिँ धेरै हेरिन्छ। अब कि राम्रो हुनु पऱ्यो कि नराम्रो हुनु पऱ्यो।
प्राय सोसल मिडियामा नेगेटिभ किनकि यो त एउटा राम्रो प्लेटफर्म हो नि त।
त्यस्तै छ।
किनकि अब हाम्रो टिकटक भनेको त अब अरू त्यहीबाट टिकटकबाट धेरैजनाले धेरै सफल पनि त हुनुभएको छ नि त।
अब हामीहरूले धेरै मिहिनेत गरिरहेको हुन्छौँ, मिहिनेत गर्दाखेरि पनि आउन्न।
टिकटकबाट धेरैजना सफल भइसक्नु भएको छ, टिकटकको थ्रुबाट मुभीहरूमा इन्ट्री गरिसक्नुभयो, म्युजिक भिडियो कति काम गर्नुभएको छ।
हजुर,
तर त्यही अङ्ग प्रदर्शनहरू गर्ने त्यही भ्युजको लागि चाहिँ उहाँहरूले गरिरहनु भएको हुन्छ। त्योभन्दा पनि अब उहाँहरूले राम्रो तरिकाले चलाएर राम्रो गर्दै प्रगति गरेपछि राम्रो हुन्थ्यो भन्ने लाग्छ हामीहरूलाई चाहिँ। तर हामीले चाहिँ त्यस्तो गरेको छैन, गर्न पनि गर्ने छैनौँ हामीहरू।
त्यस्तो त त्यस्तो त हुँदैन हाम्रो।
अब अर्को कुरा के सोधौँ भने जस्तै अहिले पछिल्लो समय टिकटकबाटै चलचित्रमा अभिनय गरेका सुपरस्टार पनि भइसकेका छन् होइन?
हजुर, कुल
भइसक्नु भएको छ धेरैजना। हजुर, कुल बोय
होइन, कतिलाई
बुवाई पनि हुनुभएको छ है।
हुनुभयो है अहिले
चिन्नुहुन्छ ल नाम लिनुहोस् त, कति को कोलाई चिन्नुहुन्छ तपाईँले?
टिकटकदेखि कुल बुवाई हुनुहुन्छ, भर्खरै फिल्म पनि आएको थियो।
टिकटकमा कुल बोय गरिमा शर्मा, अनि त्यसपछि अहिले पबी, मिस पबी पनि,
गरिमा पनि, बिना राउत पनि जानुभएको छ।
बिना राउत
बिना रावत पनि प्रगति गर्नुभएको छ।
बिना राउत पनि जानुभएको। अनि सरोज राणा पर्जा पनि राम्रो छ।
अनि अब सरोज राणा पर्जाहरू पनि त्यहाँहरू त अब छमछमीबाट पनि हो धेरै नाम कमाइसक्नु भएको, तर उहाँहरूले टिकटकले चाहिँ प्लस पोइन्ट गरेको छ।
टिकटकदेखि नै प्लेटफर्म चाहिँ प्लस पोइन्ट गरेको छ नि त।
अनि त्यसपछि के अरे अस्ति भर्खर के बाह्र गाउँमा खेलेको के अरे, बाह्र गाउँमा खेलेको के के समथिङ के नाम,
त्यो के अरे
कुन समीर त्यो
गर्ल्स के गर्ल्स हिरोइन के नाम के अरे, कस्तो सुरक्षा समथिङ के है।
ए खै के हो त्यो नाम?
अनि त्यसो अहिले भर्खर अहिले नयाँ मुभीमा आएको त्यहाँ के अरे कुल के अरे त्यही होस्टेल थ्रीमा पनि त टिकटकबाटै हो।
अर्को कमेडियन पनि
अनि कमेडियन धेरै कमेडियनमा प्रायः त्यो होस्टेल थ्रीमा त टिकटकबाटै त हुनुहुन्छ
कमेडियन पनि टिकटकबाटै
सबै हुन्छ
उहाँहरू।
हुनुहुन्छ
टिकटकबाट,
भनेपछि टिकटकलाई राम्रो तरिकाले सदुपयोग गर्न सकियो भने यसलाई
भने।
हो
हजुर,
व्यावसायिक रूपमै
एकदमै
एकदमै
कलाकार बन्न पनि सकिन्छ भन्ने
सकिन्छ
सकिन्छ,
उदाहरण हो।
एकदम फ्युचर नै भन्छ
सकिन्छ। हजुर
कलाकार बन्न पनि सकिन्छ अनि बिजनेसलाई चाहिँ आफ्नो केही बिजनेस छ भने प्रमोसन गर्न पनि सकिन्छ।
अहिले हेर्नु न कति कति प्रायः जस्तो के अरे त्यो गर्ने के अरे पसलवालाहरूले जस्तै अब सप के अरे सपहरू फेन्सी पसलहरू भएको, जुत्ता पसलहरू भएको धेरैजनाले गर्नुभएको छ नि त। अब हामीहरूले नै के अरे केही अरू कपडाहरू हेर्नु पऱ्यो भने हामीहरूले पनि हेर्छौँ कुन कस्तो कस्तो खालको नयाँ डिजाइन आएको रहेछ भनेर हामीले पनि डेलिभर गरिरहेको हुन्छौँ, अनलाइन डेलिभरहरू।
हामीलाई चाहिँ बोलाउनुहुन्छ हेर्नु।
तर धेरै बिजनेस चाहिँ धेरै राम्रो भएको छ। बिचमा टिकटक बन्द भएको बेला चाहिँ धेरैजनाको बिजनेस चाहिँ अलिकता डाउन हुन पनि लागिसकेको थियो।
राम्रो गरेको छ टिकटक। राम्रो टिकटक चाहिँ राम्रो, टिकटक कसरी चलाउनु पर्छ र त्यो मान्छेमा भर पर्छ।
हो
मान्छे।
मान्छेले नराम्रो गराएको हो नि त, अश्लील शब्दहरू अनि भिडियोहरू गराएर चाहिँ नराम्रो मान्नेको, नत्र प्लेटफर्म चाहिँ राम्रो हो, अरू पनि राम्रो छ, तर यो चाहिँ अलिक ग्रो हुने चाहिँ टिकटक हो।
न मान्छेले नराम्रो, धेरै राम्रो प्लेटफर्म हो,
तर यसलाई चाहिँ अरूले नराम्रो तरिकाले प्रयोग
राम्रोसँग प्रयोग
यसले प्रयोग
गरेर त्यस्तै
गर्नुहोस्।
गरिदिइरहनु भएको छ, त्यही हो।
भएको।
त्यसले गर्दाखेरि ब्यान्ड पनि भयो बिचमा, हामीलाई पनि धेरै गाह्रो भएको हो त्यो बेला एक वर्ष त।
एकदमै।
अब सुलभ म्युजिक भिडियोमा पनि राम्रै अभिनय गरेको देखिन्छ।
हजुर
टार्गेट भनेकै म्युजिक भिडियोबाट मैले के गर्छु भन्ने तपाईँको लक्ष्य पनि छ।
हजुर।
मान्छे पनि ह्यान्डसम हुनुहुन्छ। कतिको आउँछ प्रस्तावहरू तपाईँलाई?
प्रस्तावहरू त अलिअलि आउँछ, अब त्यस्तो के भनौँ, मैले चाहिँ त्यसलाई यत्तिकै त्यहाँहरूले माया गर्नुहुन्छ भनेर त्यो सम्झिन्छु।
त्यो माया गरेरै हो प्रस्ताव
माया गरेरै हो, आउँछ अलिअलि।
अझै बच्चै छौँ,
आउँछ?
धेरैभन्दा पनि भर्खरका सानो सानो हुनुहुन्छ, त्यहाँहरूले चाहिँ एकदमै म्यासेज गर्नु हुन्छ कि 7-8 मा पढ्ने हुनुहुन्छ नि, त्यहाँहरूले चाहिँ प्रेम प्रस्ताव चाहिँ धेरै आउँछ त्यहाँहरूको जस्तो।
हजुर।
हामीलाई बोल्न हामीलाई बोल्न
हामीलाई भनेको थिएन अहिलेसम्म, हामीलाई भनेको थिएन, हामीलाई भनेको थिएन अहिलेसम्म, पुरै सटिरहेको नि
आज बल्ल भने यिनीहरूले पनि सोध्थ्यो, तर आज मैले भने।
ल ठिक छ।
सेक्रेटमा।
अब यहाँहरूसँग एउटा रमाइलो कुराकानी पनि भयो, टिकटकको विषयमा यहाँहरूले पनि स्पष्ट बनाइदिनु भयो।
हजुर,
टिकटकमा तपाईँहरूले बोलेर डाइलगमा बनाउनु भएको छ कुनै टिकटक, त्यो छ भने अलिकति दर्शकलाई।
हामीहरूले त्यसरी हामीहरूले चाहिँ एडभर्टाइजमेन्टमा चाहिँ बोलेको छौँ, त्यसरी हामी अरूले चाहिँ हामी चाहिँ नर्मली त्यही साउन्ड नै युज गरेको हुन्छौँ प्रायः।
डाइलग एडभर्टाइजमा हुन्छ अनि कमेडी हुन्छ, प्रायः साउन्ड नै युज गरे हुन्छ।
हामीहरूले आफ्नो भोइस चाहिँ हामीहरूले अलि हामीहरूले हिजो अस्ति बनाएको नि न्यु इयरको दिन चाहिँ, त्यही पनि अहिले अर्कै आफ्नो भोइस सुन्दाखेरि
अस्ति भोइस हालेको आफ्नो भोइस सुन्दै हाँस्दै भएको थियो।
आफ्नो सुगन्ध।
चाहिँ कस्तो अनौठो अनौठो लाग्छ क्या, अन्त लाज लाग्यो जस्तो जस्तो हुन्छ नि।
ल ठिक छ, रमाइलो कुराकानी पनि भयो।